नमस्कार, मेरो नाम कला दर्जी। म चाहिँ किनभने आज चाहिँ मिडियामा आउनु कर लाग्यो, किनभने अब यत्रो दिन मैले सबैलाई गुहार मागेँ होइन, गुहारहरू मागेँ, कति जग्गा म गुहारहरू माग्नु गएँ, तर पनि कसैले एक्सनै लिइदिनु भएन। त्यहाँदेखि चाहिँ म मिडियामा आउनु कर लागेको। अब यस्तो अब होइन, यस्तो यस्तो भयो। अब थानामा मेरो बिमारी, अब मेरो छिमेकी बहिनीलाई बिमार भयो, बिमार भएर लिएर जाँदाखेरि चाहिँ अब हामीले लिएर जाँदाखेरि चाहिँ त्यहाँदेखि अब बिमारी लिएर गयो।
के भएको थियो? कसले लगेर जाँदा?
बिमारी लगेर जाँदाखेरि चाहिँ मेरो मिस्टर पनि जानुभएको थियो भरे बादमा 9:30तिर। खाना लिएर जाँदाखेरि चाहिँ सिस्टरलाई चाहिँ सोध्नुभयो, डक्टर आएर चाहिँ डक्टर सिस्टरहरूले चेक गरी, डक्टरले चेक गरिसक्नुभयो भनेर चाहिँ सिस्टरलाई सोद्धाखेरि चाहिँ सिस्टरले चाहिँ जोरथाङको घटना हो यो चाहिँ, जोरथाङकै हो।
जोरथाङको घटना हो, जोरथाङ।
कति तारिकको?
जोरथाङ कति 28 तारिकको यो हो।
28 तारिक। ओके।
अन्त त्यहाँदेखि चाहिँ सिस्टरलाई सोद्धाखेरि चाहिँ खाना लिएर अब जानुभयो भनेर चाहिँ सिस्टरलाई सोधिसकेपछि त्यहाँदेखि डक्टरले हेरिसक्नुभयो, पेसेन्टलाई हेरिसक्नुभयो भनेर सोद्धाखेरि चाहिँ हेरिसक्नुभयो भनेर भन्नुभयो। त्यहाँदेखि अब मेरो मिस्टरले अब अलिकति चिया पनि खाइरहनु भएको थियो। बेलुका अब बुढो मान्छे, गाडी चलाउने मान्छे, बेलुका अब आएर अब अलिकति चिया खानुभएछ। अब उहाँको अलिकति प्रेसर पनि छ। अन्त अब सिस्टरले अब सिस्टरसँग अलिकति भनाभनी भएछ। हुँदाखेरि अब के भन्यो कसो भन्यो, अब त्यो त सबै त मैले त सुनिनँ, तर पनि अब यत्रो ठुलो केस पनि होइन यो। अब किन चाहिँ अब यत्रो उयोहरू गरिदिएको लास्टमा? अब हेर्नुहोस्, अब यत्रो उयोहरू गरिदियो। मैले कति जग्गा गुहार मागेँ तर पनि भएन।
के भएको छ अहिले चाहिँ खासै?
अहिले चाहिँ अब वहाँनिर अब उनीहरूले केस उयो गरेर थानामा उयो गरिदियो।
अहिले कहाँ छ?
अहिले जेल पुग्नु भएको छ मेरो मिस्टर। अब ऊ पनि जेल पुग्नु भएको छ।
कति दिन जस्तो भयो?
आज 10 दिन टक्कै भयो, आज 10 दिन टक्कै भइसक्यो।
थानामा कति दिन राख्यो?
थानामा यहाँ 5 दिन राख्यो। त्यहाँदेखि अस्ति सोमबार चाहिँ माथि जेल लगेको हो। त्यहाँदेखि जेल लगेर अब मैले एडभोकेट पनि लगाएँ। एडभोकेटलाई लाउँदाखेरि पनि अझै 4 दिन पर्खिनु भनेर भन्नुभयो। फेरि मैले सोद्धाखेरि फेरि भन्नुहुँदैछ अझै अब 10 तारिक या 11 तारिकसम्म भन्नुहुँदैछ उहाँले। किन हो अब हामी गरिब दुखीलाई बा उनीहरूले अब हेपेर यस्तो गरेको हो कि? अब हुनु त अब त्यस्तो ठुलो खालको कुरा त थिएन, अब न हात लगाएको थियो, न कुटेको थियो, न के गरेको थियो, त्यस्तो के पनि गरेको थिएन। तर उहाँहरूले चाहिँ किन यति साह्रो ठुलो केस लगाएर चाहिँ थानामा हालिदिनु भएको? अब ठिकै छ, मेरो मिस्टरले अब गल्ती गरिहाल्यो, तर पनि उनीहरूले 2 दिन 3 दिनमा यसो राखेर लु छोडिदिनुहोस् भनेर भनिदिएको भए पनि उयो सेटिस हुन्थ्यो मलाई। तर उनीहरूले त्यति पनि गरिदिनु भएन। डाइरेक्ट जेल भेज्नु भनेपछि त यहाँ ठुलो कुरा हो। हामी जस्तो गरिब मान्छे, हाम्रो बोलिदिने कोही हुँदैन।
तपाईँले माफ माग्यो?
मैले कति माफ मागेँ, मैले हस्पिटलमा गएँ, मैले हस्पिटलमा गएर सिस्टरहरूलाई भेट्दाखेरि चाहिँ तपाईँहरू बाहिर बस्दै गर्नुहोस्, हामी अहिले सिस्टरको फ्यामिली पनि आउँदैछ, त्यहाँदेखि हामी अहिले भन्छौँ तपाईँलाई भनेर भन्यो।
कसलाई माग्नुभयो?
त्यहाँदेखि उसको यो सिस्टरको फ्यामिली आयो। फ्यामिली आएर अन्त उनीहरूले हुँदैन यस्तो जेल भेट्ने भन्दाखेरि मैले कति रुँदै मैले माफी मागेँ। माफी माग्दाखेरि उनीहरू सट्टै भित्र पस्यो। भित्र पसिसकेपछि उनीहरू के गफ गर्यो मलाई भनेन पनि। कमसेकम म पनि त एउटा गार्जेन हो, उनीहरूले भन्नु पर्थ्यो, उनीहरूले केही भनेन।
ओके, तपाईँ के गर्नुहुन्थ्यो? हस्बेन्ड के गर्नुहुन्थ्यो? तपाईँ के गर्नुहुन्छ?
अब म त अब के भन्नु, अब नियम मेरो यो बुढालाई चाहिँ न्याय होस् होइन, न्याय गरिदियोस्। अब किन चाहिँ अब उनीहरूले यत्रो कुरामा चाहिँ यत्रो जेल जानु भनेपछि चाहिँ अब के को विषयमा चाहिँ अब हुनु त अब कुन चाहिँ एड लगाएको छ मलाई थाहा छैन, हामीले अब सुनेको पनि छैन, हामीले देखेको पनि छैन कस्तो कस्तो एड लगाएको छ। अब पहिला पनि त्यस्तो त्यहाँनिर डाङडाङ डुङडुङ हुन्थ्यो रहेछ। अब अहिले सुन्दाखेरि चाहिँ डाङडाङ डुङडुङ हुँदो रहेछ। त्यतिखेर चाहिँ उनीहरूले किन त्यतिखेर चाहिँ अरूलाई एक्सन नलगाएर चाहिँ लास्टमा मेरो मिस्टरलाई एक्सन लगाइदियो? अब त्यो त अब बुढो मान्छे, अब उनीहरूले अलिकति बुझ्नुपर्ने हो। बेलुका चिया खाएको बेलामा अब भनिहाल्यो र पनि अब भोलिपल्ट अलिकति अब उयो गरेर उनीहरूले अब छोडिदिनु पर्थ्यो। तर किन चाहिँ यस्तो उयो गरिदियो भन्ने चाहिँ मेरो चाहिँ यति भनाइ छ।
तपाईँ के गर्नुहुन्छ? हस्बेन्ड के गर्नुहुन्छ?
मेरो मिस्टर गाडी चलाउनुहुन्छ, म त अब बिमारी मान्छे हो, म सुगर पेसेन्ट हो। अब म काम गरी खानु म सक्दिनँ। मेरो बुढाले बिचरा अब त्यो अट्र इभन गरेर अलिअलि पैसा लिएर आउँछ। हामी रेन्टमा बस्ने मान्छे हो, हामी अब कति साह्रो पर्छ अहिले लकडाउनको टाइममा कति साह्रो परिराखेको छ। अब मैले एडभोकेट लाउँदाखेरि मैले यत्रो पैसा उयो लाउनु पर्दैछ, त्यो पैसा मैले कहाँबाट ल्याउनु, कहाँबाट कमाउनु?
तपाईँ अब के चाहनुहुन्छ?
अब म त के भन्नु चाहन्छु, अब उहाँहरूले अब के गरिदिनुहुन्छ होइन, अब छुट अब यत्रो अब उहाँहरूले पनि अब लगाइ त हाल्यो, अब मेरो बुढा त जेल त गइहाल्यो, र पनि अब उनीहरूले यसो उयो गरेर अलिकति छिटो छुट्याइदियो भने अब त्यही भन्छु म चाहिँ। अब हामीलाई चाहिँ न्याय हुनु पर्यो, न्याय दिनुहोस् होइन, न्याय गरिदिनुहोस् हामी जस्तो गरिबलाई। अब मेरो मिस्टरलाई जेल पुऱ्याइराखेको छ, अहिले मलाई कति उयो भइरहेको छ अब अहिलेसम्म होइन कमाउने मान्छे उही हो, मलाई अहिले कति साह्रो परिरहेछ, खानुको लागि कति दुःख परिरहेको छ। मेरै बुढाले ल्याएर कमाएर मलाई खुवाउँथ्यो, अहिले कस्तो दुःख लागिरहेछ। तपाईँहरूले चाहिँ यति न्याय दिनुहोस् मलाई।
दर्शकवृन्द नमस्कार। सिक्किम भोइस अनि फास्टेस्ट फास्टको टोलीले आज यस्तो खालको भिडियो जारी गरिरहेको छ, जुन चाहिँ विषय हो 28 तारिकको। 28 तारिक जुन चाहिँ यसै जोरथाङ सिएचसीमा एउटा काण्ड भएको थियो, जसको काण्डले गर्दा आज एकजना प्रदीप राई भन्ने अहिले जेसी यानि कि नाम्ची जुडिसियल कस्टडीमा उहाँले हुनुहुन्छ र उहाँको मिसेस कला दर्जीले एउटा भिडियो कन्फरेन्स हामी मार्फत हामीलाई दिइसकेको छ र उहाँको विषयलाई छानबिन, हामी यस केसलाई छानबिन गरेर अहिले हामी जोरथाङ सिएचसीमा आयौँ र सिएचसीका कन्सर्न डक्टरसँग हामी भेटघाट गऱ्यौँ र हामीले उहाँलाई यस प्रश्न गर्दाखेरि अहिले उहाँले भन्नुभयो कि अब यहाँ जोरथाङ सिएचसीमा यस्तो धेरै मानिसहरूले कतिजनाले बेलुका आएर धेरै अलिकति दग्दीहरू दिन्छ, हामीलाई अलिक मिसबिहेभ गर्छ भनेर उहाँले जानकारी गराउनु भएको छ। र अर्को कुरा यस प्रदीप राईको विषयको कुरा हामी गर्दाखेरि उहाँले भन्नुभएको छ कि अहिले हामी एकदमै यस विषयमा असमर्थ छौँ र उहाँले अफलाइन अफ क्यामेरामा के भन्नुभएको छ भन्दाखेरि यो अहिले जुडिसियल म्याटर र यो कोर्ट गइसकेको हुनाको कारणले गर्दाखेरि अब जति पनि जे भइरहेको जति कानुनी कारवाहीद्वारा कानुनी तौरले भइरहेको छ र हामी यस विषयलाई यहाँदेखि हामी यो खबर लियौँ र अब हामी पुलिस प्रशासनकोमा पनि हामी गएर यस विषयलाई हामी तपाईँको अघि माझमा के सत्य हो र के भएको हो भन्ने कुरालाई हामी तपाईँको अघि लिएर हामी आउनेछौँ। हेर्दै गर्नुहोस् यस रिपोर्ट। र दर्शकवृन्द, हामीले जुन चाहिँ 28 तारिकको केस यानि कि प्रदीप राईको जुन चाहिँ केस लिएर अहिले हामी जोरथाङ सिएचसीबाट हामी अहिले जोरथाङ पुलिस स्टेसनमा आइपुगेको छौँ र यहाँ हामी पुलिस स्टेसनमा आएर केसको कन्सर्न आइओ, हामी आइओसँग पनि हामी बातचित गऱ्यौँ र आइओको भनाइअनुसार यो धाराहरू उहाँमाथि लगाइएको छ, जसमा सेक्सन 353 IPC, 186 IPC अनि 506 यानि कि 506 आइपिसी। यो आइपिसी चाहिँ जुन चाहिँ पब्लिक सर्भेन्ट यानि कि हेल्थ कर्मचारी जति हुनुहुन्छ उहाँमाथि अन ड्युटीमा चाहिँ अब्स्ट्रक्सन भनेर चाहिँ उहाँको केसहरू यो दर्ता भएको छ र यो केस अहिले कोर्टमा चलिरहेको छ भनेर तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। र सिक्किम भोइसले अन्य तयार पारेको रिपोर्ट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। फलो गर्दै गर्नुहोस् सिक्किम भोइस।